यदि लुटको हाकु काले र कबड्डीको काजी फेरि एउटै कथामा भेटिए भने के नेपाली सिनेमा बदलिन्छ? प्रश्न यहाँ छ। एकछिन सोच्नुहोस् त, दुई फरक संसार, दुई फरक शैली, तर एउटै पर्दामा टकराव। यो केवल एउटा फिल्मको कुरा होइन, यो नेपाली सिनेमाको नयाँ अध्याय सुरु हुने सङ्केत हुन सक्छ। यो भिडियो हेरेपछि तपाईँलाई नेपाली चलचित्र हेर्ने तरिका नै बदल्नेछ, किनभने आज म कुरा गर्दैछु दुई यस्ता कलाकारको जसले स्टारडमलाई मात्र यथार्थमा बदले, जसले अभिनयलाई ग्ल्यामर होइन जीवनको प्रतिबिम्ब बनाए र अब मिज्जूबाट फेरि इतिहास रच्न लागेका छन्। नमस्कार, म सुरेश बोहरा। म आज गहिरो रूपमा बुझ्नेछौँ नेपाली सिनेमाका दुई खम्बा दयाहाङ राई र सौगात मल्ल। भोजपुरका पहाडदेखि नवलपरासीका फाँटसम्म, थिएटरको मञ्चदेखि ठुला पर्दासम्म उनीहरूको यात्रा केवल सफलताको कथा मात्र होइन, सङ्घर्ष, धैर्यता र निरन्तर मेहनतको उदाहरण हो भन्दा फरक नपर्ला। भिडियोको अन्त्यसम्म नछुटाउनु होला, किनकि एउटा यस्तो तथ्य छ जसले मिज्जूप्रति तपाईँको सोच नै बदल्न सक्छ।
यो बीचको समयमा घर
दयाहाङ राईको यात्रा। सन् 1980 भोजपुरको साधारण परिवारमा जन्मिएका दयाहाङ राईको बाल्यकाल सामान्य थियो, तर सपना असामान्य।
स्त्री वा पर स्त्रीसँग कुनै लसपस त भएको छैन?
सानैदेखि अभिनय र मञ्चप्रति आकर्षण थियो। गाउँको परिवेश, समाजको यथार्थ र जीवनका सङ्घर्षहरूले उनलाई कलाकार बनाउँदै लगे।
नगर्नु पनि है। लसपस भयो भने त विश्वकर्माको कृपा तपाईँमाथि घट्ने देखिन्छ।
काठमाडौँ आएपछि जीवन सजिलो थिएन, पक्कै पनि सजिलो हुने कुरा पनि भएन। सङ्घर्ष, अनिश्चितता र असफलताको डर पनि थियो। तर यही समयमा उनले मण्डला थिएटरसँग यात्रा सुरु गरे। त्यहाँ उनले केवल अभिनय सिकेनन्, उनले जीवन बुझ्न सके, यथार्थ बुझ्न सके। कसरी पात्रको भावना महसुस गर्न सकिन्छ, कसरी मौनतालाई पनि बोल्न दिने, यी सबै उनले मञ्चमै सिके। उनको फिल्मी यात्रा अनागरिकबाट सुरु भयो, तर वास्तविक परिवर्तन आयो लुटबाट। गुन्डा काजीले नेपाली सिनेमामा नयाँ यथार्थ देखायो, तर असली जादु भयो कबड्डीमा। काजीको भूमिकाले उनलाई घर घरमा चिनायो। त्यसपछि सेतो सूर्य, जारी, डिग्री, माइला जस्ता फिल्महरूले उनलाई झन उचाइमा पुर्यायो। दयाहाङको विशेषता, उनी अभिनय गर्दैनन्, उनी पात्र बन्छन्। अब कुरा गरौँ सौगात मल्लको यात्रा। नवलपरासीमा जन्मेका सौगात मल्ल फरक सोच्ने कलाकार हुन्। उनको लागि अभिनय केवल पेसा होइन, साधना हो। गुरुकुल थिएटरमा उनले अभिनयलाई गहिराई बुझ्न थाले। त्यहाँ उनले सिके कसरी आफूलाई बिर्सेर अर्को व्यक्ति बन्ने। लुटमा हाकु कालेको अभिनयले उनलाई रातारात चर्चामा ल्यायो, तर त्यो सफलता अचानक भने आएको पक्कै होइन। महिनौ तयारी, बोली, हिँडाइ, लुक्स सबै परिवर्तन गरेर उनले पात्र जिए।
कुरा मिल्यो त्यसो भए।
तर त्योभन्दा ठुलो कुरा हो उनको समर्पण। उनी प्रत्येक फिल्ममा नयाँ व्यक्ति बन्न सक्छन्। उनी प्रत्येक फिल्ममा नयाँ व्यक्ति बन्छन्। कागबेनी, मुखौटो, पैपरो काले, सिटामोल जस्ता थुप्रै फिल्मबाट उनले अभिनय देखाइसकेका छन्। जब दुई लेजेन्ड एउटै कथामा। अब कल्पना गर्नुहोस् त, दयाहाङ राई शान्त, सरल, भावनात्मक, सौगात गहिरो, तीव्र, परिवर्तनशील, र यी दुई एउटै कथामा। फिल्मको नाम हो मिज्जू। जेठ 8 2083मा रिलिज हुन लागेको यो फिल्म अहिले नै चर्चाको केन्द्रमा छ। ग्रामीण परिवेश, मितेरी सम्बन्ध र भावनात्मक गहिराई यो फिल्मको आत्मा हो। तेरिया मगरले यस फिल्मबाट अभिनयमा डेब्यू गर्दैछन्। निर्देशक अनिल बुढा मगर र निर्माता जनक घरती मगरले यसलाई ठुलो स्केलमा प्रस्तुत गरेका छन्। गैरा घरे काइँली र भुन भुन माहुरी गीतहरू अहिले नै माहौल बनाइरहेका छन्। तर असली कुरा के हो भने दयाहाङ र सौगातको केमिस्ट्री। यो केवल सहकार्य होइन, दुई अभिनय दर्शकको मिलन हो भन्दा फरक नपर्ला। एकातिर स्वाभाविकता, अर्कोतिर गहिरो तयारी। यो फिल्म हेर्दा तपाईँले केवल कथा हेर्नुहुन्न, तपाईँ सम्बन्ध महसुस गर्नुहुन्छ। तर एउटा कुरा अझ गहिरो छ, दयाहाङ राई र सौगातको यो भिडन्त केवल पर्दामा सीमित छैन, यो नेपाली दर्शकको सोचमा परिवर्तन हो।
समयमा घर स्त्री वा पर स्त्रीसँग त भएको छैन? नगर्नु पनि है। लसपस भयो भने त विश्वकर्माको कृपा तपाईँमाथि घट्ने।
पहिले हामी कथा हेर्थ्यौँ, अहिले हामी पात्रभित्र बाँच्न थालेका छौँ। पहिले फिल्म मनोरञ्जन थियो, अहिले अनुभव बनिसकेको छ। मितज्यू जस्तो फिल्म आउँदा प्रश्न, कसले राम्रो अभिनय गर्यो, कसको राम्रो भयो, तपाईँलाई कुन पात्र मन पर्यो जस्ता प्रश्न।
हुन्छ। कसले मलाई बढी महसुस गरायो? किनकि अन्त्यमा सिनेमा जित्ने कुरा होइन, सिनेमा त महसुस गर्ने हो, सिनेमा त महसुस गर्ने कला हो। कतिपय कुरा कस्तो हुन्छ भन्नाले फिल्म राम्रो हुँदा हुँदै पनि, कन्टेन्ट राम्रो हुँदा हुँदै पनि, फिल्मभित्रका पात्रहरूले यथार्थ एक्टिङ गर्दा गर्दै पनि फिल्म चल्दैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्नाले फिल्म औसत हुँदा हुँदै पनि ब्लकबास्टर बन्छ। अब हेर्न बाँकी छ मिजु के हुन्छ। त्यसैले यी सबै कुरालाई मध्यनजर गर्दै मिजु नेपाली सिनेमाको नयाँ मोड बन्न सक्छ। तर अब प्रश्न तपाईँलाई, के तपाईँ तयार हुनुहुन्छ यस्तो फिल्मको लागि जसले तपाईँलाई हँसाउने मात्र होइन सोच्न पनि बाध्य बनाउनेछ? तपाईँ टिम काजी हो कि टिम हाकु काले? कमेन्ट लेख्नुहोला। तपाईँको विचार एकदमै महत्त्वपूर्ण छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि त्यो बेल आइकन चाहिँ थिच्नु नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर आउने नै छु। म अहिलेलाई बिदा हुन्छु। नमस्कार, म सुरेश बोरा, अर्को भिडियो भेटौँला है त।